र अनि कोरिया मैत्री हस्पिटलबाट पनि भयो, प्लास्टर गरेको छ र आज टिचिङमा पनि गरियो अहिले।
यसमा चाहिँ तपाईँको प्रहरी विभागबाट अथवा चाहिँ सरकारी निकायहरूबाट कस्तो सहयोग छ?
छैन, कहाँ सहयोग हुनु, सहयोग त धेरै टाढाको कुरो हो। उनीहरू त भेटायो भने अझै दमन गर्न खोजिरहेछन्, त्यो सहयोग त धेरै टाढाको कुरा हो। किनभने हामी जनताले पाइ पाइ गरेर कर तिरेर हुर्काएको नेपाल प्रहरी यस्तोसम्म हुन्छ भन्ने हामी आशा र भरोसामा थिएनौँ। सबै प्रहरी सङ्गठन होइन, प्रहरी सङ्गठनभित्रका केही अपराधी पृष्ठभूमि ठ्याक्कै
होइन, दाइले एकदम ठिक भन्नुभयो। धानमा किरा मिसिए जस्तो कहिलेकाहीँ केही गलत पात्रहरू त्यहाँ मिसिन्छन्। यद्यपि राष्ट्रभक्त प्रहरीप्रति एकदम हाम्रो उच्च सम्मान छँदैछ।
छ, किनभने 16 देखि 18 घन्टा ड्युटी गर्ने पनि त्यही प्रहरी हो नि, चाउमिन खाएर तपाईँ फ्रुटी खाएर बस्ने पनि त्यही प्रहरी हो, टिकापुर घटनामा तपाईँको दिउँसै भाला खाने पनि त्यही प्रहरी हो, भूकम्पको बेला आफ्नो श्रीमतीलाई हजुरको घर मरेको छोडेर जनताका लागि भनेर अर्काको श्रीमतीलाई बचाउन जाने पनि त्यही प्रहरी हो।
हो, घरैमा छोडेर हो। अझ यसो भनौँ, ती सुरक्षाकर्मीहरूले होली दीपावली सबै चाडपर्व कुर्बान गरेको कारणले हामी आनन्दले दसैँ तिहार मनाउन पाउँछौँ। उनीहरू स्ट्यान्ड बाई बसेको कारणले, उनीहरू रातभरि जागेको कारणले हामी हाम्रो घरमा मस्त निदाउन पाउँछौँ।
हो हो, त्यही भएर सबै प्रहरीलाई कहिले पनि दोषी नदिने, किनभने हामी युथ फोर्सका कार्यकर्ता होइनौँ, किनभने हामी एउटा विवेकशील नागरिक हौँ।
हो हो हो
विवेकशील नागरिकले हामीले जहिले पनि के गर्छौँ, धानमा किरालाई हटाउने हो, धानलाई हटाउने होइन, सकिँदैन हो।
हो, धानको विकल्प त खोज्नै सकिँदैन।
नेपाल प्रहरी सङ्गठन जहिले पनि सम्मानयोग्य सङ्गठन हो, हामी नेपाली जनताको भरोसाको सङ्गठन हो। तर त्यसभित्र भएका केही आपराधिक पृष्ठभूमि बोकेका पार्टीका क्याडेट कार्यकर्ता जस्ता भएका व्यक्तिको विरोध हो है, यो चाहिँ हामी जहिले पनि विरोध गर्नेछौँ।
हो हो।
हो, त्यस्ता मान्छेले मेरो खुट्टा भाँचे, जो गैर कानुनी रूपमा मलाई थुनामा राखे, गैर कानुनी रूपमा परेर आज बाँचियो रमेश सर, तपाईँसँग भेट भयो,
अर्को एउटा कुरा नि दाइ, जस्तो यो सम्बन्धमा कुराहरू आइरहँदाखेरि दाइलाई यो मैले सोधेको प्रश्न होइन, मैले त त्यो भिडियो देखेको पनि छैन, त्यसमा के छ भन्ने मलाई थाहा छैन। तर प्रहरीहरूमाथि पनि त्यो आन्दोलनको क्रममा चाहिँ लात्ती बजारिएको भिडियो सार्वजनिक भएको छ भनिएको छ।
त्यो गलत हो, त्यो गलत हो।
यो भिडियो नै चाहिँ कसरी बनाइयो कि फेक भिडियो हो कि?
त्यो के छ भने बनाइएको यस्तो भयो सुन्नु, मलाई प्रहरीले लट्ठीले खुट्टामा हान्न खोजेको छ।
हजुर
त्यो भिडियोको म पुरै बयान तपाईँलाई बताइदिन्छु है, सुन्नु होला है त।
हजुर
त्यो भिडियोमा मेरो भेस्टसम्म च्यातिसकेको छ, मेरो भेस्ट प्वाल प्वाल परेको छ।
हजुर
त्यो भेस्टमा भिडियोमा मलाई पछाडिबाट प्रहरीले लट्ठीले हानिरहेछ, पुरै देखिन्छ हानिरहेको, चट्टाचट हानिरहेको छ।
हजुर
मेरो अगाडि पनि दुईजना प्रहरी उभिएर बसेका छन्। ती दुईजना प्रहरीले मलाई लट्ठीले मेरो खुट्टामा हान्दाखेरि मैले खुट्टा उजाएको हो, तर त्यसलाई ज्ञानेन्द्रले प्रहरी कुट्यो भनेर गणेश कञ्चन भारती र सुर्खेतका केही पित्रकार भन्नु, पत्रकार होइन पित्रकार, ती पित्रकार पत्रकार भने पनि तपाईँको राष्ट्रभक्ति पत्रकार पनि छन् नेपालमा, सबैलाई होइन, तर ती पत्रकारको आँटमा गुन्डागर्दी गर्ने, नेपाल पत्रकार महासङ्घको लेटर प्याडसम्म मिसयुज गर्ने, पार्टीको कार्यकर्ता जो महासचिव हुन् त्यहाँको जाजरकोटको गाउँपालिकामा तपाईँको, मैले अहिले नाम भने त्यो गाउँपालिकाको, हिजो मैले भनेको थिएँ त्यो नाम, त्यो गाउँपालिकाको वडा अध्यक्षको चुनाव हारेको मान्छे, सरकारको नायब सुब्बाको करारको तलब खाने मान्छे, सरकारी क्वार्टरमा बस्ने मान्छे अनि देश र जनताको पत्रकार हुन सक्दैन, त्यो सरकारको कर्मचारी हुन सक्छ।
हजुर हजुर हजुर।
र अब एकैछिन हजुर।
हो, त्यस्ता पत्रकारले हामीलाई के गरे अनि त्यो गलत भिडियो बनाएर ज्ञानेन्द्र शाहीले पुलिस कुट्यो भने, र ज्ञानेन्द्र शाही कहिले पनि प्रहरी कुट्दैन। र मलाई त्यहाँ तपाईँको खुला चौरमा लखेटी लखेटी पिटिएको छ, बुझ्नुभयो कि नै?
अर्को पनि एउटा कुरा म यहाँ थप्न चाहन्छु, दाईको प्रहरी प्रशासनप्रति पूर्वाग्रह होइन, गलत पात्रप्रति मात्रै पूर्वाग्रह हो भन्ने कुरा कहाँबाट पुष्टि हुन्छ भने उहाँले के भन्नुभएको छ भने सुर्खेत प्रहरीले म माथि दमन गर्यो तर काठमाडौँ प्रहरीले चाहिँ मसँग राम्रो सहकार्य गरेको छ भनेर उहाँले भन्नुभएको छ।
होइन होइन होइन, 100% हो,
यसको अर्थ हो कि उहाँ प्रहरीभित्र रहेका सत्पात्रहरूलाई राम्रो श्रेय पनि दिन चाहनुहुन्छ।
100%। किनभने मैले त यो विरोध पनि गरिरहेको छु अहिले, किनभने एउटा निजामती कर्मचारीले 8 घन्टा ड्युटी गरिसके पछाडि उसले ओटी खान्छ भने एकजना प्रहरीले 16 घन्टा ड्युटी गर्दाखेरसम्म पनि तपाईँको ओभर टाइम दिँदैन, ओटी दिँदैन भने त्यो त अपराध हो नि।
तर प्रहरी प्रवक्ताले त सिधा कुरा जनतासँग कार्यक्रममा ज्ञानेन्द्र शाहीलाई प्रहरीले हिरासतमा छोएकै छैन, तपाईँ सुर्खेत गएर सत्य खोज्न सक्नुहुन्छ भन्नुभयो नि।
ठिक छ, ठिक छ। उहाँले सुर्खेतमा कसलाई सोध्नु भएको थियो भने डिएसपीलाई सोध्नु भएको थियो। प्रहरी प्रवक्ताले ज्ञानेन्द्र शाहीलाई कुटी कि कुटिनस् भनेर त्यो जसले मलाई कुट्यो त्यसलाई सोध्नु भएको थियो।
हजुर
कहिले पनि चोरले मैले चोरै भन्छ? रमेशजी, म तपाईँलाई सोध्छु, चोरै भन्छ कि भन्दैन?
हजुर, चोरले त भन्दैन।
ओ ठ्याक्कै प्रहरी प्रवक्ताले त्यो बोली बोल्नु भएको थियो। होइन भने म तपाईँको सुर्खेतबाट पक्राउ परेदेखि वीर हस्पिटलसम्म आउँदासम्म प्रहरीको निगरानीमा छु भने मलाई कसले कुट्यो त बिचमा? यदि सुर्खेत प्रहरीले कुटेको छैन भने कि त काठमाडौँ प्रहरीले कुट्यो भन्नु पर्यो, कि त काठमाडौँ प्रहरीको प्रमुख उत्तमराज सुवेदीले मैले कुट्यो भनेर भन्नु पर्यो, कि त मलाई वीर हस्पिटलमा ल्याएर तपाईँको प्रहरी निगरानीमा राखेको थियो नि त मलाई त, ती प्रहरी प्रहरी होइनन्, कोही नक्कली प्रहरी हुन् भन्नु पर्यो।
हजुर हजुर हजुर।
त्यो झुट बोल्न पाइँदैन।
रमेशजी,
किनभने देशमा कानुन छ। सुर्खेतको तपाईँको सीसीटीभी फुटेज ल्याएर हेर्दा हुन्छ।
र अब यो जति पनि फेसबुकबाट हामीलाई हेरिराख्नु भएको छ, हाम्रो यो डाटा कम भएको कारणले गर्दा मैले यो भिडियो रेकर्ड गरेको छु र फेसबुकमा तुरुन्तै हाल्नेछु। धेरैले चाहिँ ज्ञानेन्द्र शाहीलाई भेट्न जानु पर्यो रमेश प्रसाई भनेर भन्नुभएको थियो र रमेशको एक्जामको कारणले गर्दा चाहिँ उहाँ आउन सक्नु भएको थिएन। उहाँले सोधिदिनुहोस् भनेका केही प्रश्नहरू म राख्दैछु। कस्तो लाग्यो रमेशजी ज्ञानेन्द्र शाहीको आवाज जुन तपाईँले युट्युबमा फेसबुकमा सुन्नुभएको थियो, आज लाइभ भेट्दा के महसुस भइरहेछ?
असाध्यै खुसी महसुस भएको छ। सत्कर्म गर्ने यो देशका जोसुकैप्रति पनि म सधैँ नतमस्तक छु। नतमस्तक हुनुको अर्थ फेरि भक्त हुनु होइन, नतमस्तक हुनुको अर्थ समर्थक हुनु हो। सत्कर्म गरुन्जेल समर्थक हुनु हो। त्यसकारण दाइका सत्कर्महरूप्रति मेरो पूर्ण समर्थन छ।
यही प्रश्न मैले ज्ञानेन्द्र शाही सर समक्ष पनि राखेँ, तपाईँलाई कस्तो लाग्यो? रमेश प्रसाईको कुनै भिडियो हेर्नु भएको थियो?
मलाई रमेश प्रसाईका प्रत्येक भिडियो म हेर्थेँ पहिलेदेखि। एउटा जुझारु युवा, जब मैले पहिलो भिडियो उहाँले मोदीलाई नेपाल भ्रमण गर्दाखेरिको जनकपुरमा जुन नेपालको झन्डालाई अपमान गरिएको थियो
हजुर,
हो
त्यो सम्बन्धी मैले हेरेको थिएँ। त्यहाँबाट म निरन्तर फलोमा थिएँ। र राष्ट्रका प्रत्येक देशमा एउटा सच्चा नागरिकको अब आवश्यक छ। हामी नागरिक हौँ है, पहिलो कुरा नागरिकको कर्तव्य पालना हामीले गर्नुपर्छ।
हो हो
यदि हामी दुईजनाले जुन गरिरहेछौँ भनेर मैले यो हजुरलाई वर्णन गर्न सकेका होइन, तर प्रत्येक क्षेत्रको नागरिकले यदि राष्ट्रलाई माथि राखेर काम गर्यो भने देश विकास हुन 10 वर्ष पनि लाग्दैन, होइन र?
हो।
अनि हामीले खोजेको नेपाल बन्छ। प्रहरीले प्रहरीको काम गरिदिनु पर्यो, टिचरले टिचरको काम गरिदिनु पर्यो, इन्जिनियरले इन्जिनियरको काम गरिदिनु पर्यो, लयरले लयरको काम गरिदिनु पर्यो, चिकित्सकले चिकित्सकको काम गरिदिनु पर्यो। चिकित्सकले राजनीति गर्ने होइन, टिचरले राजनीति गर्ने होइन, इन्जिनियरले राजनीति गर्ने होइन, किनभने आफ्नो
होइन, यहाँ लह र
एकैछिन रमेश,
पेसा गर्नु
हजुर हजुर
एकैछिन।
हो। त्यो यदि हामी नागरिकले गऱ्यौँ, रमेश प्रसाईको पनि आवाज यही हो कि देशमा भ्रष्टाचार बढी भयो, एउटा सक्षम नागरिक बनाउँ, त्यही त हो होइन, सक्षम नागरिक, यहाँभन्दा ठुलो सपना हाम्रो छैन।
होइन, अब यिनै यस्तै ज्ञानेन्द्र दाई राख्नु पनि प्रश्न, तिनवटा प्रश्न छन्, म तिनवटा प्रश्नभन्दा ज्यादा गर्ने छैन। हामी धरानदेखि यही प्रश्न गर्नकै लागि आएको। तपाईँहरू दुईजना रमेश प्रसाई, ज्ञानेन्द्र शाही जस्ता अन्य धेरै सामाजिक अभियन्ता तपाईँहरू आफूलाई भन्नुहुन्छ, सामाजिक सञ्जालमा बोल्नुहुन्छ, विकृति र विसङ्गति विरुद्ध प्रहार गर्नुहुँदा तपाईँहरू काहीँ कतै कुनै ठाउँबाट कसैले सञ्चालन गरेको सञ्चालित व्यक्ति पो हो कि नागरिकको नाममा भन्नेहरूलाई के जवाब छ सामूहिक रूपमा?
रमेशजी हजुर
म दिउँ। यदि हामी कसैबाट सञ्चालित परिचालित भइदिएको भए मैले खर्च पानीको जोगाड गरेर काठमाडौँ आउँदैछु भन्नुपर्ने थिएन भिडियोमा।
हो,
यहाँ धेरै मान्छेहरू त्यस्ता छन् जसको आयस्रोत केही पनि छैन, तर महँगा महँगा गाडी चढ्छन्, ठुला ठुला कन्टिनेन्टल होटलमा क्याफेमा जमघट गर्छन्, तिनीहरूको आयस्रोत केही पनि देखिँदैन, तर एकदम महँगो राजस्वी जीवनशैली बाँचे।
ल मैले
प्रतिपक्षले हात मिलाएको अवस्था होइन?
प्रतिपक्षले हात मिलाएको भए त हाम्रो जीवनशैली राजस्वी हुन्थ्यो, जीवनजी स्कर्पियोमा आइन्थ्यो अहिले दाइलाई भेट्न।
स्कर्पियोमा आइन्थ्यो। र अरू म यही कुरा, यदि मलाई कसैले त्यसरी सहयोग गर्दा भइदिया भए म लोकल गाडी चढेर पोखराबाट दाङ जाँदैन थिएँ, दाङबाट लोकल गाडी चढेर सुर्खेत जाँदैन थिएँ।
ज्ञानेन्द्र दाई तपाईँको जवाब चाहिँ?
अहिले कतिपय नेवी सङ्घका र यी विभिन्न यी विद्यार्थी सङ्गठनहरू तपाईँको प्लेन चढेका फोटो हाल्छन्, देख्नु भएको छ, जो केन्द्रीय सदस्य पनि हुँदैनन्, जिल्ला कमिटीमा उपाध्यक्ष भएका हुन्छन् भने हामी त्यसरी जाँदैनथ्यौँ। अर्को पाटो
तपाईँहरू प्रतिपक्षले गरेको गलत कार्य, उहाँहरूले गरेको गलत कार्यको विरुद्ध कहिले पनि आयो बोल्नुहुन्न प्राय।
किन बोलिरहेछौँ, किन नबोल्नु?
सत्ता पक्षले
शेरबहादुर देउवाले तपाईँको बालुवाटार बेचेर खाँदाखेरि विरोध गर्ने यही ज्ञानेन्द्र शाही हो। शेरबहादुर देउवाकोमा व्हाइट बडीको नाम निकाल्ने यही ज्ञानेन्द्र शाही हो। यो कुरा कहिले नबिर्सनु होला।
मेरो प्रश्न है एक्सन नेपालमा र त्यो मलाई फेसबुकमा राखिदिनुहोस् है भनेर गरिएका प्रश्नहरू हुन्।
गोविन्द केसी प्रकरणमा यदि मैले गोविन्द केसी प्रकरणमा बोलेको भिडियो शुभचिन्तकहरूले हेर्नुभयो भने उहाँहरूले त्यहाँ भेट्नुहुनेछ कि मैले गोविन्द केसीको पवित्र उद्देश्यसँग जोडिएको काङ्ग्रेसको राजनीतिक स्वार्थको विषयमा के बोलेको छु भनेर।
हो त्यो
अब के गर्ने? अब दुईजना भेट भएको छ तपाईँहरूको, यसरी नै सामाजिक अभियन्ताहरू आफ्नो ठाउँमा बोल्ने हो या एकै ठाउँबाट एउटा चाहिँ कदमी तवरले अगाडि बढ्ने हो, के छ मिसनका साथ?
मिसन। यहाँ सुन्नुहोस्, हामी जबसम्म सत्यको बाटोमा हुन्छौँ हामी साथ हुन्छौँ, सँगै छौँ।
सँगै छौँ हामी।
चाहे धरानबाट होस्, चाहे जुम्लाबाट होस्, चाहे तपाईँको महेन्द्रनगरबाट होस्, चाहे नेपालको काठमाडौँबाट होस्, कुनै पनि क्षेत्रमा जबसम्म हामीले सत्य काम गर्छौँ, सत्यका लागि लड्छौँ, तबसम्म हामी सँगै छौँ। जबसम्म हामीले एक अर्काले असत्यको बाटो रोज्छौँ भने रमेशजीले मलाई छोड्नुपर्ने हुन्छ, मैले रमेशजीलाई छोड्नुपर्ने हुन्छ।
एक ठाउँमा उभिने चाहिँ सम्भव छैन तपाईँहरू दुईजना।
नै नै सम्भव छ, किन नहुनु, सम्भव भएर त आज सँगै छौँ, यो कुरा बुझ्नु पर्यो।
हो, आज एकै ठाउँमा छौँ त हामी।
एकै ठाउँमा छ, एकै ठाउँमा भनेको हामी टाँसिएर मात्र बसिरहनुपर्छ भन्ने होइन, हाम्रा विचार मिल्नुपर्छ, हाम्रा काम एउटै हुनुपर्छ। हामी उहाँ पनि अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउँदै हुनुहुन्छ, म र अन्याय र अत्याचारको विरुद्धमा त लडिरहेको छु, एउटै त हो।
अनि यो यहाँबाट पनि प्रमाणित हुन्छ। म मेरै आफन्तहरू पनि अस्पतालमा हुँदा कतिचोटि भेट्न गएँ होला, कतिचोटि गइनँ होला। आज पूर्वको एउटा मान्छेलाई विचारको आकर्षणले त तानेर काठमाडौँ ल्याइ पुर्याएको छ दाइको स्वास्थ्य अवस्थाको बारेमा बुझ्न।
अब मैले तपाईँहरू दुवैजनालाई विवादमा तान्न खोजेको होइन। अहिलेको सञ्चार जगत एउटा सामाजिक सञ्जाल मेटेरियल छ, अर्को तपाईँको राष्ट्रिय मिडिया मेटेरियल छ। राष्ट्रिय मिडियाका कतिपय मिडियाहरूले चाहिँ यो ज्ञानेन्द्र शाहीको विषयलाई र यस्ता जुन सामाजिक सञ्जालमा आउने भ्रष्टाचारका विषयलाई त्यति उठाएको पाइँदैन, के विज्ञापन पाइँदैन भनेर हो या अन्य कुनै केही स्वार्थ छ?
म राम्रो कुरा उठाउँछु रमेश सर, म उठाएँ है त।
हजुर हजुर हजुर
यो नेपालका ठुला मिडियाहरू भनेको चल्ने भनेकै तपाईँको नेपालमा इन्डस्ट्री छैन, सबभन्दा ठुलो कुरा। तपाईँले देख्नुभएको छ हरेक 100 रुपियाँमा 94 रुपियाँको सामान हामीले विदेशबाट आयात गर्छौँ, जम्मा 6 रुपियाँ हामीले विदेश निर्यात गर्छौँ। अनि यहाँ इन्डस्ट्री नभएपछि उनीहरू बाँच्नुपर्छ। बाँच्नलाई के छ भने कहीँ न कहीँ तपाईँको एनसेलको विरुद्धमा धेरै मिडिया बोल्दैनन्, थाहा छ कि छैन? कारण किनभने एनसेलले विज्ञापन पनि दिँदैन र केही यस्ता घटना पनि छन् कि पत्रकारहरूले पनि तपाईँको त्यसमा घुस खाएका घटना पनि टमाटर आएका छन्। अनि भ्रष्टाचारको विरोध गर्यो भने त भोलि त्यो मिडियाको मालिक पनि भ्रष्टाचारमा तानिन्छ नि, अनि उसले त्यो कुरा लेख्नै चाहँदैन। म एउटा सामान्य उदाहरण भन्छु एउटा पत्रिकाको, म नाम नतोकौँ। नागरिकता बेच्नु हुँदैन देशमा भनेर हामीले मुद्दा ठोक्यौँ सर्वोच्चमा, हामीले त्यो मुद्दा जित्यौँ।
हजुर,
अहिले नागरिकता के भएको छ? बेच्नबाट रोकिएको छ, खारेज भएको छ।
त्यो खारेज भयो त्यो। हजुर
हामीले बानेश्वरमा लाखौँका तपाईँ ल हजारौँ तपाईँको समर्थकमा आन्दोलन गऱ्यौँ, तर नेपालको राष्ट्रिय मिडियाले फोटोसम्म छापेन। तर त्यही नागरिकता बेच्न पाउनुपर्छ, मैले किन्न पाउनुपर्छ भनेर वीरगन्जमा 4जना उभिँदाखेरि राष्ट्रिय मिडियाले 4-4 पटक फोटो छापे। यसको मतलब के देखिन्छ भने नेपालका राष्ट्रिय मिडियाहरू, केही मिडियाका साथीहरू, सबै मिडिया होइन, यहाँ राष्ट्रलाई नै घात गर्ने कुरामा तपाईँको आर्थिक र फाइनेन्सियलमा अगाडि बढेको प्रश्न देखिन्छ। यो छानबिन हुन र बहस हुन जरुरी छ।
ज्ञानेन्द्र शाहीले राष्ट्रले गरेको, सत्ता पक्षले गरेको राम्रो पक्ष दुई चारवटा के के बोलेको छ एकपल्ट स्मरण गराइदिनुहोस् न।
तपाईँ के भन्नुहुन्छ? ज्ञानेन्द्र शाहीले सत्ता पक्षले सबैभन्दा राम्रो गरेका कामहरू, मैले राम्रो कामहरू भनेको छ। जस्तै सत्ता पक्षले जुन पछिल्लो पटक जुन तपाईँको हाम्रो वर्तमान पुन अनन्तले जुन लोड सेडिङ, जुन जलविद्युतमा तपाईँको लगानी भित्राउनुपर्छ भन्ने कुरा गरे, त्यसको मेरो स्वागत छ।
हजुर, जनताको जलविद्युत परियोजना। हजुर
र त्यस्तै गोकर्ण विष्टले मान्छेलाई विदेश फ्रीमा पठाउँछु भने, तर एक हिसाबले त्यो नकारात्मक हो।
हजुर
कसरी भने नेपालका नागरिकलाई विदेशमा फ्रीमा पठाउने भने यहीँ रोजगारी सिर्जना गर्ने हो।
हजुर,
तर एक हिसाबले गरिबीका हिसाबले भन्ने हो भने पछाडि पैसा तिरेर विदेश जानुभन्दा फ्रीमा जानु धेरै राम्रो कुरा हो।
हो।
त्यसको पनि मलाई स्वागत योग्य छ। र
रमेशजी, अब रमेशजीलाई ज्ञानेन्द्र शाहीले धेरै बोल्नु भएको रहेछ। रमेशजी, सामाजिक रूपमा अफवाह मात्रै फैलाउनुहुन्छ विरोध गरेर कि राम्रा कुराहरू पनि केही ल्याउनु भएको छ, के छ?
मैले गोकर्ण विष्टको प्रशंसा गरेको छु जब उहाँले मलेसिया फ्रीमा पठाउने भन्नुभयो, किनभने अहिले नै नेपालको तत्कालै रोजगारी सृजना गरिहाल्ने स्थिति छैन।
हो,
विदेशबाट हामी फर्केर आऊ फर्केर आऊ फर्केर आऊ भन्छौँ, अहिले विदेशबाट वारवार्ती फर्केर आउने हो भने यहाँ अनिकाल लाग्छ जीवनमा, किनभने देशको अर्थतन्त्रले थेग्न सक्ने स्थिति छैन।
तर के गर्ने हो,
र त्यति बेला गोकर्ण विष्टले ल्याएको त्यो योजनाको मैले प्रशंसा गरेको छु। मैले पोन साइडमाथि प्रतिबन्ध लगाएको खुलेर प्रशंसा गरेको छु।
त्यो मजाले धेरै प्रशंसा योग्य।
सिन्डिकेट अन्त्य गर्ने सरकारले घोषणा गरेको बेला मैले छाती ठोकेर प्रशंसा गरेको हो।
त्यो त हामीले फुलको।
प्रधानमन्त्रीले अब यो देशमा कोही भोकले मर्नु पर्दैन, एउटा नयाँ युगको सुरुवात हुन्छ भनेर भन्दा उहाँको फोटो टाँसिएको बाहेक नियतको चाहिँ प्रशंसा गरेको हो।
र अर्को कुरा मैले भन्दाखेरि गृहमन्त्रीले सिन्डिकेट हटाउनुपर्छ भन्दाखेरि यही पिएनबी मिडियामा मैले गृहमन्त्रीको स्वागत योग्य गरेको छु। राम्रा कामको जहिले पनि हामी समर्थक गर्छौँ, नराम्रा कामको जहिले पनि विरोध गर्छौँ।
तर हामी होइन, हामीलाई बाध्यता छ जीवनजी, के गर्ने त हामीले? सरकारले ल राम्रो काम गर्यो, सत्ता पक्षले जनताको भलाइमा कार्यक्रम ल्यायो भनेर वाह वाह गर्छौँ, मुक्त कण्ठले प्रशंसा गर्छौँ, त्यो कार्यक्रम कहाँ बिलाउँछ बिलाउँछ।
जस्तै उदाहरणका लागि सिन्डिकेट, अर्को उदाहरणका लागि भनेको के गरे थाहा छ, पोहोर साल अघिल्लो आर्थिक बजेट आउँदाखेरि म तपाईँलाई बजेटको कुरा गरेँ है, के गरेँ भने शैक्षिक क्षेत्रमा तपाईँको उरे सर्टिफिकेट राखेर धितोमा लोन दिने भने हामीले पुरा छाती पिटेर त्यसको स्वागत गऱ्यौँ।
सिन्डिकेट कहाँ सेलायो? हजुर
तर अहिले आर्थिक बजेट सकिँदा जम्मा 6 जनाले लोन पाएछन्। अनि विदेशबाट फर्केका नागरिकलाई लोन दिने भनेर पुरा अर्थमन्त्रीले ठाउँ ठाउँमा भाषण गर्दै हिँडे, तर भाषण गरिसके पछाडि अस्ति मैले डाटा हेर्दाखेरि अघिल्लो आर्थिक बजेट त सकियो, तर यो डाटा हेर्दा जम्मा 11 जनाले लोन पाएछन् भने यो नाटक नगर्नुहोस् भनेर अहिले हामीलाई चित्त दुख्छ।
हजुर,
सरकारले गरेका जहिले पनि राम्रो कामको हामीले स्वागत योग्य छ, गलत कामको हामीले विरोध गर्नुपर्छ। सरकारले यदि राम्रा काम गर्यो भने त रमेश प्रसाई र हामी, म ज्ञानेन्द्र काम गरेर खान्छौँ, विरोधै गर्दैनौँ, आनन्दको जिन्दगी छ।
होइन, हामी त सरकारको प्रशंसा गर्न चाहन्छौँ, हामी त आशा फैलाउन चाहन्छौँ, सकारात्मक सन्देश फैलाउन चाहन्छौँ जनजनमा।
प्रशंसा गर्न चाहन्छौँ।
अब रमेशजी, मेरो दुवैजनालाई अन्तिम प्रश्न रहेको छ यो एक्सन नेपाल अनलाइन टिभीको तर्फबाट, सम्पूर्ण मिडियाको तर्फबाट र सामाजिक सञ्जाल जति पनि सरकारवाला व्यक्तिहरू हुनुहुन्छ चासो राख्ने उहाँहरूको तर्फबाट।
हजुर,
सामाजिक सञ्जालमा अहिले अभियन्ताको रूपमा बोल्ने, व्यथिति विरुद्ध प्रहार गर्ने सँगसँगै ज्ञानेन्द्र शाही र रमेश प्रसाईको अनुहार अबको 5 वर्ष पछाडि हुने चुनावमा कसैको झन्डा मुनि देखिन्छ वा देखिन्न, के छ भनिदिनुहोस्।
र तपाईँ दिनुहोस्।
म दिउँदै, म महाभारतको विदुरको नीति मान्छु, मैले धेरै पटक भन्ने गरेको छु। राजनीतिमा आउन मेरो शारीरिक सामर्थ्यले दिँदैन, तर मलाई के लाग्छ भने ज्ञानेन्द्र दाई जस्ता मान्छेहरू चाहिँ राजनीतिमा आउनुपर्छ। यो मैले आज दाईकै अगाडि भने। किन राजनीतिमा आउनुपर्छ भने राजनीति जबसम्म सप्रिँदैन तबसम्म देश विकासतिर जाँदैन। समृद्धि समृद्धि भनेर जति नै हामीले फलाके पनि ती पात्रहरू नसुध्रिउन्जेलसम्म समृद्धि आउँदैन। त्यसकारण राम्रा मान्छेहरू, जनताले आशा गरेका मान्छेहरू राजनीतिमा आउनुपर्छ। म दाइलाई तमाम दाइका शुभचिन्तकहरूको तर्फबाट म पनि अनुरोध गर्न चाहन्छु, तपाईँ जस्ता मानिसहरूले सोच्नुपर्छ यो विषयमा।
मैले एउटा कुरा भने, हाम्रा चारवटा मुद्दा छन्। विदेशमा बसेका प्रत्येक नागरिकलाई यदि भोट हाल्न दियो र पञ्चायतकालदेखि आजसम्मका भ्रष्टाचारीलाई कारवाही गरिदियो र स्वास्थ्य र शिक्षा फ्री गरिदियो र अनि विदेशमा भएका तमाम युवाहरू नेपालमा यदि रोजगारी सिर्जना भइदियो भने ज्ञानेन्द्र शाही कहिले पनि राजनीतिक पाइलामा आउँदैन, केपी ओलीलाई काँधा हालेर हिँड्छ। र यदि त्यो भएन भने अब नागरिकले एकपटक सोच्नुपर्ने हुन्छ, किनभने राइट टु राइट प्लेस। कहिलेकाहीँ के हुन्छ, धेरै साथीहरूले भन्छन् मैले भोट हालिनँ धेरै खुसी लाग्यो भन्छन्, म उनीहरूलाई पनि म दुखी छु, ती मान्छेलाई जवाफ दिन्छु, तपाईँले भोट हाल्नु भएन त नराम्रो मान्छेले जित्यो, त्यो पनि एउटा कुरो हो।
हो,
सही ठाउँमा सही मान्छे अब जानुपर्छ। जस्तै हामी भन्छौँ रवि लामिछाने दाइ आउनुपर्छ भन्छु म, उत्तम सञ्जेल आउनुपर्छ, जसले शिक्षा क्षेत्रमा अहिले पनि तपाईँको 10.5 लाखभन्दा बढी विद्यार्थी विश्वमा पढाइरहेको छ 100 रुपैयाँमा, भने त्यो मान्छे देशको शिक्षा मन्त्री हुँदाखेरि टाउको के दुख्छ?
होइन, तपाईँ अहिले कल्पना गर्नुहोस् जीवनजी, एकैछिन दाइ, मैले बिचमा कुरा काटेँ, एकदम क्षमा प्रार्थी छु।
र अर्को कुरा हो, भन्नु न होइन छैन, ल
तपाईँ कल्पना गर्नुहोस्, यहाँ एकचोटि कोदालो नसमातेकाहरू कृषि मन्त्री भएका छन्, जसलाई बिउको नाम थाहा छैन, जसलाई स्कुलको पाठ्यक्रममा 5 कक्षाको पाठ्यक्रममा के छ भन्ने थाहा छैन, ती मान्छे शिक्षा मन्त्री छन्। उत्तम सञ्जेल जस्तो मान्छे शिक्षा मन्त्री हुने हो भने नेपालको शिक्षा प्रणाली कहाँ पुग्थ्यो होला?
यो कुनै व्यक्तिप्रति लक्षित त होइन अहिलेका।
होइन, उत्तम सञ्जेल त प्रतिनिधि पात्र हो। अझै यसरी मानौ, यदि कृषिको सम्बन्धमा ज्ञान भएको कुनै जेटिए अथवा प्राविधिक नै कृषि मन्त्री भइदिएको भए कृषि क्षेत्रको वास्तविक सुधार हुन्थ्यो होला नि।
कति खतरा छ थाहा छ सर हजुरको? जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, स्वास्थ्य विज्ञान प्रतिष्ठानको रजिस्ट्रार को हुन्छ? स्वास्थ्य क्षेत्रको मान्छे हुन्छ कि हुँदैन रमेशजी?
हुँदैन।
नै कुन हुने चलन छ?
रजिस्ट्रार त राजनीतिक नियुक्ति हो त्यो त।
तर त्यो गलत हो भन्छु म, किनभने त्यो क्षेत्रको क्यापेबल मान्छे राख्नुपर्छ।
हो,
हो, त्यस्ता किसिमका मान्छेहरू आउनु पर्यो।
हस्, रमेशजी र ज्ञानेन्द्र सरसँग, रमेशजीले भन्नुभएको छ ज्ञानेन्द्र सरसँग म केही चाहिँ दुईजना व्यक्तिगत रूपमा गफगाफ पनि गर्छु भन्नुभएको छ।
र
मिडियालाई समय दिनुभयो, एक्सन नेपाल सँगसँगै धेरै मिडियाहरूलाई समय दिनुभयो। कतिपय चाहिँ भित्री गफहरू हुनसक्छ, त्यो बाहिर ल्याउन नमिल्ला कतिपय कुराहरू होइन। यति भन्दै अहिले मैले चाहिँ बिदा मागेँ, केही छ अन्य?
हस् हस्, धन्यवाद। हामीलाई के छ भने भ्रष्टाचारका विरुद्धमा अब नागरिक एकजुट हुनुपर्छ, किनभने एकजना नेपालीले 100 रुपैयाँ तिरे बापत, पोहोर सालको आर्थिक बजेटको कुरा गरेँ, यदि एकजना नेपालीले 100 रुपियाँ सरकारलाई तिरेपछि जम्मा 10 रुपियाँ ऊ नेपालीलाई विकास खर्च भएको छ, बाँकी 90 रुपैयाँ नेता र यी तपाईँको सरकारी कर्मचारीले गाडी तलब भत्तामा खाएका छन्। अब जनता एकपटक उठ्नुपर्छ, किनभने कि त हामीले करै तिर्नु भएन, तर तिरेको करको अब सदुपयोग हुनुपर्छ। र अर्को ज्ञानेन्द्र शाही र रमेश प्रसाईलाई सपोर्ट गर्ने तमाम युवा साथीहरूलाई र युवा तमाम नेपाल देशभरिका सम्पूर्ण मान्छेलाई हाम्रो पछाडि नदौडिनुहोस् भन्छु, तपाईँ आफ्नो काम गर्नुहोस्। यदि
काठमाडौँमा पानी मेलम्चीको पानी नझरेको जनता जागरुक नभएर नै हो।
100% त्यसमा दुई मात्रै छैन।
होइन, मैले भन्ने गरेको छु त, हामीले कतिपल्ट चाहिँ आफ्नो वडामा गएर वडा अध्यक्षलाई मेरो भागको बजेट कहाँ गयो, हाम्रो टोलमा आएको फलानु बजेट के भयो, यो वर्ष तपाईँहरूले कति खर्च र कति आम्दानी भयो वडामा भनेर हामीले कतिचोटि घरबाट निस्केर गएर प्रश्न गरेका छौँ।
काठमाडौँ
मैले गरेको छैन आजसम्म। यो चेतना जबसम्म हामीमा आउँदैन तबसम्म परिवर्तन आउँदैन। म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने जीवनजी, यति धेरै मिडियाहरूको माझमा सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यसलाई कभर गरेर हाम्रा विचारहरू पुर्याइदिनु भयो हाम्रा शुभचिन्तकहरूसम्म। अन्त्यमा म के भन्न चाहन्छु भने ज्ञानेन्द्र दाईमाथि जुन प्रकारको एक प्रकारको दमन भयो, उहाँको शब्दमा दमन भयो र प्रहरीको शब्दमा त्यो दमन भएको छैन। त्यसकारण यसको तथ्यको छानबिन हुन जरुरी छ। एउटा कुनै निष्पक्ष छानबिन जसले जनतालाई सत्य तथ्य दिन सकोस्, जागरुक गराउन सकोस्। नत्र त्यो तथ्य छानबिन भएन भने फेरि ती पात्रहरू उम्किन्छन् जसले यो पवित्र सङ्गठनमा रहेर दाईमाथि दमन गरे।
अनि फेरि अरूलाई दमन गर्छन् तिनीहरूले।
प्रहरी सङ्गठनमाथि उच्च सम्मान छ होइन?
प्रहरी सङ्गठनमाथि उच्च सम्मान छ।
सम्मान छ, उच्च सम्मान छ।
यस्ता घटनाहरूले त प्रहरी सङ्गठनकै गरिमामा असर परिरहेको छ। त्यसकारण प्रहरीको गरिमा बचाउन पनि यसको छानबिन हुनु जरुरी
यदि र अरू देशमा भइदिए भए के हुन्थ्यो थाहा छ? प्रहरीको आइजिपीले तिनीहरूलाई बोलाएर छानबिन गर्थ्यो, बचाउँदैन थियो क्या, किनभने सङ्गठनकै बदनाम हो नि त त्यो, होइन र?
हो।
किनभने यदि मेरो घरमा मेरो छोरा एकजना छोरा बिग्रिएको छ भने त्यो छोरालाई सुधार्ने बाउको कर्तव्य हुन्छ। प्रहरी सङ्गठन बाउ हो, त्यसभित्र बसेको डिएसपी उसको छोरा हो, उसलाई बाउले सुधार्ने हो। यदि बाउले सुधार्दैन भने छिमेकीले सुधार्छ, अब केही फरक पर्दैन।
जनता र प्रहरीको सम्बन्ध सुधार्नका निम्ति पनि जरुरी छ यो।
फेसबुक र युट्युबबाट हेर्नुभएका सम्पूर्ण।
जरुरी छ।
एउटा प्रश्न मेरो तर्फबाट हजुरहरूलाई है। रमेश दाई नमस्कार, म नम्रता वाग्ले।
नमस्कार, नमस्कार।
अनि ज्ञानेन्द्र दाई हजुरलाई मेरो प्रश्न है, हिजो भर्खर हजुर जुन सोमा जानुभएको थियो है, होइन
हजुर, सिधा कुरा जनता होइन।
जनता जान्छ
जनता जान्न चाहन्छ ऋषि धमलाको साथमा। त्यो सो पछि नम्रता बहिनी भनेर मलाई एउटा प्रश्न आएको छ है, ज्ञानेन्द्र शाहीलाई जुन पत्रकारले प्रश्न सोध्नुभयो त्यो पत्रकार नै गलत भन्ने शब्द आएको छ एकैछिन।
होइन, म गलत भन्दिनँ।
अनि त्यसपछि के आएको छ भने उहाँ ज्ञानेन्द्र शाही कहीँ प्रचण्डले पठाएको मान्छे त होइन। अब हजुरहरू यसलाई स्पष्टीकरण दिनु पर्यो, हजुरहरू राजावादी हो कि होइन? मान्छेको आरोप, राम्रो काम गर्दा प्रति आरोप आरोप आउँछ, यसलाई स्पष्ट यो मेरो आवाज होइन, मलाई सोध्नेहरूको आवाज।
एउटा कुरो त म स्पष्ट भन्छु, म यहाँ सुन्नु, तपाईँलाई एउटा कुरा भन्छु, म नेपाली हुँ सबभन्दा पहिले।
हजुर हजुर।
र अर्को कुरा राजावादी प्रचण्डवादी भने प्रचण्डलाई सबैले मान्ने अधिकार छ नि लोकतन्त्रमा, किन छैन? प्रचण्डलाई कसैले मान्छ भने उसको अधिकार छ। मैले यदि नम्रता वाग्ले बहिनीलाई रानी मान्छु भने मेरो नैसर्गिक अधिकार छ, छ कि छैन? छ नि। लोकतन्त्रमा जनताले इच्छा चाहना अनुसारको शासन पद्धति हुनुपर्छ। राजा ज्ञानेन्द्रलाई कसैले मान्दैमा टाउको दुखाउनु पर्ने कारण केही छैन।
तर त्यसले कुनियत ल्याउनु भएन, कुनियत ल्याउनु भएन।
हो, कुनियत ल्याउनु भएन, कुनियत ल्याउनु भएन। हो, अनि हिजो प्रचण्डले पठाएको मान्छे भइदिया भए ज्ञानेन्द्र शाही प्रचण्डको मान्छे भइदिया सुर्खेतमा मेरो खुट्टा भाँच्थ्यो। कहाँसम्म सोध्छन् जनताले? यो जनताको सोचाइमाथि नै त्यो सोध्ने प्रश्न सोध्ने मान्छे नै तपाईँको यो प्रश्न चिन्ह हो। किनभने राजतन्त्रवादको सम्बन्धमा यहाँ सुन्नुहोस्, म केही भन्न चाहँदैन।
राजतन्त्रवादको सम्बन्धमा चाहिँ केही भन्नुहुन्छ कि दाइ?
कारण किनभने यदि जनता, म लोकतन्त्रमा म जहिले पनि के विश्वास चाहन्छु भने जनताको इच्छा र चाहना अनुसार शासन पद्धति हुनुपर्छ। भोलि नेपालको जनता सबै मिलेर होइन, मिलेर केपी शर्मा ओलीलाई देशको राजा मान्न चाहन्छन् भने मेरो त्यसमा टाउको दुखाइ छैन। किनभने जनताको इच्छा त्यही छ, त्यही अनुसारको शासन पद्धति हुनुपर्छ। यसमा कसैको टाउको दुखाइ सब्जेक्ट छैन। र अर्को कुरा भनेको जब त पत्रकारको कुरा गर्नुभयो, पत्रकारलाई कसैले के सोधोस् भन्ने होइन, पत्रकारले आफूले जे मन लाग्यो त्यही सोध्ने हो, किन उसको नैसर्गिक अधिकार हो, प्रेस स्वतन्त्रता हो, उसको आत्मनिर्णयको अधिकार पनि हो त्यो।
हो, प्रेस स्वतन्त्रता हो।
र जुन सोध्नुभयो पत्रकारले, धेरै मान्छेले पत्रकारलाई गाली गरेछन्, उहाँहरूले माफी माग्न चाहन्छु, कृपया त्यति गाली नगरिदिनु होला। किन गाली नगरिदिनु होला? पत्रकारले जहिले पनि सत्य तथ्य कुरा ल्याउनलाई खोतल्नुपर्छ, यसमा दुई मत छैन।
तर तपाईँ त एकपल्ट पत्रकारहरूसँगै रिसाउनु भएछ नि।
पत्रकार होइनन् तिनीहरू, होइन, लाइसेन्स लिएर जस्तो हिजो मैले भनिरहँदा तपाईँको जाजरकोटको वडा नम्बर 3बाट गाउँपालिका वडा अध्यक्षको चुनाव लडेको,
ए पत्रकार होइनन्, लाइसेन्स लिएर बसेका मात्रै हुन्।
हजुर
कर्णाली प्रदेश सरकारको नायब सुब्बा ससरको तलब खाएको, सरकारी क्वार्टरमा बसेको, तर आफूलाई पत्रकार हुँ भन्दै ज्ञानेन्द्र शाहीलाई कथित डलरवादी भनेर, पत्रकारको भाषा त्यस्तो हुन्छ रमेशजी?
हजुर
कथित डलरवादी भनेर पत्रकारले त्यस्तो भाषा बोल्छ?
हजुर।
रमेशजी आफै पत्रकार,
पत्रकारको भाषा निष्पक्ष हुनुपर्छ।
त्यो भाषा हुन्छ कि हुँदैन? मलाई तपाईँ पनि पत्रकार हुनुहुन्छ हो, तर मलाई त्यस्तो अनि त्यस्तो मान्छेलाई कारवाही गर, अपराधी पक्राउ पर्यो भन्नेसम्म फेसबुक स्ट्याटस लेखे ती पत्रकारहरू।
पत्रकारले कसैलाई आरोप लगाउने अधिकार छैन। जबसम्म तथ्य प्रमाण हुँदैन तबसम्म आरोप लगाउन पाइँदैन। हजुर।
ती पत्रकार नै होइनन्, पत्रकारको आँटमा खोल ओढेका मान्छे हुन्।
तपाईँले दुवैजना बोल्ने मान्छे, इटहरीको मेयरको सन्दर्भमा थोरै बोलिदिनुहोस् न, जाँदा जाँदै मैले अलिकति विषयान्तर गरेँ।
रमेशजीले बोल्नुहोस् त्यसमा।
द्वारिक चौधरी असाध्यै इमान्दार मान्छे, उच्च सम्मान छ मेरो, आजसम्मको उहाँ क्लिन मान्छे हो पूर्वमा। तर अब यहाँ यो भनिरहँदा फेरि एउटा प्रश्न आउला, त्यसो भए तपाईँले भिडियोमा किन चाहिँ द्वारिका चौधरीको आलोचना गर्नुभएको त? मैले उहाँले कानुन हातमा लिएकोमा चाहिँ असन्तोष गुनासो गरेको हुँ। मेयर जस्तो एउटा जनप्रतिनिधिले मर्यादा पालन गर्नुपर्नेमा कहिले कसको नाकको डाँडी भाँच्ने धम्की दिने, कहिले कसको मुखैलो पारिदिने, जनप्रतिनिधिले यस्तो आचरण गरेपछि आम जनताको आचरणमा त्यसको कस्तो असर पर्छ?
हो,
संस्कारको कुरा हो यो, नजिर बसाल्ने कुरा हो। मेयर साहबलाई मेरो हात जोडेर अनुरोध छ, मेयर साहब तपाईँ इमान्दार हुनुहुन्छ, कर्तव्यनिष्ठ हुनुहुन्छ, तर भगवान रामचन्द्रले पनि लोकतन्त्रमा जोसुकैलाई ड्याङ्की ड्याङ हिर्काउने अधिकार चाहिँ पाउँदैनन्।
मैले पनि त्यही भने, किनभने उहाँ एउटा कर्तव्यनिष्ठ हुनुहुन्छ, भ्रष्टाचारीको लागि कारवाही गर्नु, तर तरिका भएन भन्छु।
हजुर,
किनभने एकजना एकछिन
अब यसैमा म एउटा प्रश्न रवि दाईको बारेमा पनि राख्न चाहन्छु है।
एकजना मेयरले त्यसरी कानुन हातमा लिएर कसैको डाँडी बाज्ने, कसैलाई लोपार्ने, त्यो काम यदि मेयर जस्तो जनप्रतिनिधिले गर्छ भने सम्पूर्ण जनताले भोलि सबैले कानुन हातमा लिन्छन् नि।
हो,
तर कानुनी प्रोसेसमा गएर सिस्टममा जानुपर्ने र उहाँको चरित्र र उहाँले गरेको काम जुन डाँडी बाज्ने काम होइन, उहाँले भ्रष्टाचारको न्यूनीकरणको लागि बोलेका कुरामा जहिले पनि ज्ञानेन्द्र शाही र रमेश प्रसाईको दुइटैको समर्थन छ।
समर्थन।
अनि रवि लामिछाने दाई र उहाँ मेयर साहब होइन, उहाँको इन्टरभ्यू भइसकेपछि एकदम आलोचनाहरू आउन थाल्यो। दुइटैले राम्रो काम त गर्नुभएको छ, तर हामी यो जनता भन्छौँ नि, जनताले विभिन्न तरिकाले आलोचना उहाँहरूलाई दिँदै आएको छ, जसले गर्दा अलिकति रवि दाईले गरेको यत्रो देशभक्ति कामहरूप्रति प्रश्न चिन्ह पनि कतिले खडा गराउने कोसिस गरेका छन्, सफल चाहिँ भएका छैनन्, हुँदैन, किनकि उहाँले राम्रो काम गर्नुभएको छ। यसको बारेमा रमेश दाई हजुर के भन्न चाहनुहुन्छ?
रवि दाईमाथि प्रश्न चिन्ह उठाउनेलाई बिना प्रमाण कसैले प्रश्न चिन्ह उठाउँछ, रवि दाईको नियतमाथि चाहिँ प्रश्न चिन्ह उठाउँछ भने यदि ईश्वर छन् भने त्यो मान्छेलाई अपराध लाग्छ। किनकि यो देशको लागि सिधा कुरा टिमले र रवि दाईले जति गर्नुभएको छ त्यो म यहाँ यो अन्तर्वार्तामा वर्णन गरेर साध्य हुँदैन।
त्यति हो।
तर यो मेयर र रवि दाईको प्रश्नमा चाहिँ, प्रसङ्गमा चाहिँ के हो भने रवि दाईले यति मात्रै भन्नुभएको, रवि दाईले द्वारिक चौधरीको आलोचना पनि गर्नुभएको छैन। यदि अन्तर्वार्ता सुन्ने हो भने तपाईँ बेइमान हो भन्नुभएको छैन, द्वारिक चौधरीको व्यक्तित्वमाथि प्रश्नै उठाउनु भएको छैन। उहाँले के मात्रै भन्नुभयो भने मेयर साहब तपाईँले त यो त कानुनमा नभएको कुरा गर्नुभयो, यसरी मान्छे ठटाउने अधिकार त छैन कसैलाई, यस्तो किन गर्नुभयो तपाईँ जस्तो जनप्रतिनिधिले भनेर त्यो प्रश्न मात्रै रवि दाईले गर्नुभएको हो र मैले गरेको भए पनि त्यही प्रश्न गर्थेँ।
हो, मैले
मेयर साहब आक्रोशित हुनुभयो, खासमा रवि दाई निर्दोष हुनुहुन्छ यो
हो त्यसमा
अब अन्तिममा यो गुठी सम्बन्धी विधेयकको बारेमा पनि रमेशजीको के धारणा छ त्यो अलिकति बताइदिनु दुवैजना।
प्रकरणमा।
के बुझ्नु भएको छैन?
गुठी सम्बन्धी विधेयकको बारेमा म अध्ययनको क्रममा छु।
ज्ञानेन्द्रजी,
गुठी सम्बन्धीको विधेयकमा के छ भने सरकारले अहिले के छ भने गुठीहरूलाई आफ्नो माताहतमा लगेर उसले तपाईँको एउटा कमिटी बनाउने, कमिटी बनाइसके त्यो जग्गामा सम्पत्ति गरेर भूमाफियाको चलखेल भइरहेछ र यसरी चलखेल गर्नु हुँदैन। हामी धर्म संस्कृति परम्परालाई जहिले पनि जोगाइराख्नुपर्छ है। सरकारले यसरी ल्याउनु हुँदैन। जस्तै गुठी मात्र होइन, सरकारको नीति तथा कार्यक्रममा एउटा स्पष्ट एउटा बुँदा लेखिएको छ, सार्वजनिक विद्यालय र विश्वविद्यालयमा खाली रहेको जमिन उपभोगमा ल्याइने भनेको छ। त्यो धेरै राम्रो कुरा। तर त्यहाँ के गरियो, त्यो खाली भएको जमिनमा बिल्डिङ बनाएर सपिङ कम्प्लेक्स बनाइयो। जस्तै यहीँ लाजिमपाटको एउटा विद्यालयमा पनि, जुद्ध विद्यालयमा पनि गरिएको छ त्यो। जस्तै त्रिपुरेश्वरको तपाईँको कसमा गरियो, युडब्ल्युटिसी टावर पनि टियुको जग्गा हो। यसरी गरेर ठाउँ ठाउँमा मास्ने भएको छ। जस्तै म तपाईँको ठेचे गएको थिएँ, ठेचेमा पनि त्यो भएको देखियो। म र कान्तिपुरको पत्रकार गएका थियौँ, हाम्रो न्युज पनि आएको थियो, तपाईँले हेर्नुभयो होला। त्यहाँ पनि त्यस्तै गरिएको छ। ताललाई मिचिएको छ, जुन पोखरी हो, पोखरीलाई मिचिएर बिल्डिङ बनाइएको छ अनि त्यो बिल्डिङलाई भोलि सपिङ कम्प्लेक्स बनाउन खोजिँदैछ। यस्ता काम र धर्म र संस्कृति र परम्परालाई मास्नु भनेको हामी नेपालीले हामीले आफैलाई आफै मास्नु, यो गर्नु हुँदैन।
अब ज्ञानेन्द्र शाहीज्यूले जसरी पत्रकारिता क्षेत्रको विषयमा नि बहस गर्नुपर्छ भनेर अघि भनिहाल्नुभयो, बेला बेला भनिरहनु भएको छ। अब पछिल्लो समय पत्रकारकै विषयमा कुरा गर्दा त्रियोगा नगरपालिकामा ल्यापटप बाँडिएको समाचार पनि बाहिरिएको छ। यो विषयलाई चाहिँ कसरी लिनु भएको छ रमेश प्रसाईजीले पनि?
हेर्नुहोस्, पत्रकारितामाथि एउटा गहिरो आघात हुँदैछ।
आघात
त्यो गहिरो आघात के हो भने पत्रकारहरूलाई कसरी हुन्छ आफ्नो पक्षमा पार्ने, कहीँ चाहिँ तपाईँको प्रेस संयोजक नियुक्त गरेर, कहीँ चाहिँ प्रवक्ता राखेर, कहीँ यसरी ल्यापटप बाँडेर, सल्लाहकार नियुक्त गरेर, अनि फलानुले यसो भन्नुभयो यस्तो बताउनु भयो भन्ने लेख्न छाप्न लगाएर टन्न भोजको व्यवस्था गरेर हरेक कार्यक्रममा प्राय तपाईँको भत्ताको व्यवस्था गरिएको हुन्छ, खामको व्यवस्था गरिएको हुन्छ, होइन?
प्रेस सल्लाहकार, मैले त्यही भत्ता खाएँ भने सुर्खेतका पत्रकारलाई त्यही भत्ता खाएँ भन्दाखेरि मेरो खुट्टा भाँचिएको
तर पत्रकारहरूकै कारणले यो देशमा अहिले धेरै ठुलो जागरण चेतना समाजमा आएको छ। यसलाई चाहिँ फेरि अन्डर एस्टिमेट गर्न मिल्दैन, पत्रकारहरूको योगदान अतुलनीय छ।
हो, मिल्दैन,
तर चाहिँ पत्रकारितामाथि यो जुन आघात गर्ने प्रयास भइरहेको छ यो चाहिँ बन्द हुनुपर्छ। र एउटा पत्रकारको राजनीतिक आस्था उदाङ्ग हुनु हुँदैन। जस्तै काङ्ग्रेसको पत्रकार भनेर खुलेआम अगाडि आयो भने त्यो पत्रकारले कम्युनिस्टहरूको विषयमा सकारात्मक समाचार लेख्छ भनेर कसरी अपेक्षा गर्ने?
उदाङ छैन।
अथवा कम्युनिस्ट पत्रकार भनेर खुलेआम आयो भने उसले काङ्ग्रेस निकटको चाहिँ राम्रै समाचारलाई पनि राम्रो लेख्छ भनेर त अपेक्षा गर्न सकिँदैन, डुबाइदिने भयो यसरी त।
मैले हो यसो हुँदाखेरि यो चाहिँ बन्द हुनुपर्छ र स्वतन्त्र पत्रकारिता हुनुपर्छ।
त्यसकारण यो चाहिँ बन्द हुनुपर्छ।
जस्तो यो निर्वाचन हुँदाखेरि पनि विभिन्न आफ्नो पार्टीको भन्दै उनीहरू चुनाव लड्दा रहेछन्। पत्रकार महासङ्घको चुनाव निर्वाचन हुँदाखेरि आस्था सबैको हुनुपर्छ, आस्था सबैमा हुने अधिकार छ, तर खुलेर यसरी आउनु हुँदैन।
हो,
पत्रकार भनेको एउटा निष्पक्ष हो। संसारमा के हो, जनताले के आशा गर्छ थाहा छ? संसारमा अन्याय पर्यो, कहाँ जान्छ ऊ? प्रहरी कार्यालय जान्छ। प्रहरीले काम गरेन भने ऊ कहाँ जान्छ? न्यायालय जान्छ। यदि न्यायालयले पनि काम गरेन भने ऊ पत्रकार, अन्तिम आशा पत्रकार हो।
अन्तिम आशा हो पत्रकार।
तर त्यही पत्रकार यदि बिक्री भइदियो भने देशमा विधिको शासन र सिस्टम हुँदैन। सिस्टम भएन भने नेपालमा हामीले चाहेको शासन पद्धति हुँदैन र जनताको आशा र भरोसाको केन्द्रको अन्त्य हुन्छ।
तपाईँलाई कुनै पनि राजनीतिज्ञले यसो फोन गरेर ल है ज्ञानेन्द्रजी राम्रो गर्दै हुनुहुन्छ भनेर आजसम्म कसैले भनेको छ?
छैन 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 छैन, राजनीतिज्ञ त आउँदा पनि आउँदैनन्। मैले त तपाईँको केपी शर्मा ओलीले गरे काम गरे हो। ओलीले के भन्नुभएको थियो, भ्रष्टाचारलाई टोलरेन्स जिरोमा ल्याउने भन्नुभएको थियो। मैले त्यही भ्रष्टाचार गर्नु हुँदैन भनेपछि खुट्टा माग्नु भयो। राजनीतिज्ञ त कसैले पनि भन्दैन, किनभने म त अहिले यो जो अहिले जुन नेपालमा भइरहेको राजनीतिक छ नि सबैको विरोधी भएँ। किनभने नगरपालिकाका भ्रष्टाचारका काण्ड मैले बाहिर ल्याएँ, त्यहाँको बेरोजोको काण्ड बाहिर ल्याएँ। त्यो नगरपालिकामा वडा अध्यक्ष काङ्ग्रेसले जितेको छ भने मेयर एमाले जितेको छ, अर्थात् वडा सदस्य अरू कुनै दलले जितेको छ, सबै मुछिएका छन्। तै खाउँ मै खाउँ सुन्तली भन्दाखेरि सबै मिल्ने, अनि अरबौँको बजेट गाडी चढेर किन्दाखेरि सबै मिल्छन्, तर भागबन्डा मिलेन भने आपस आपसमा लड्छन्। त्यही भएर यो ज्ञानेन्द्र शाही र रमेश प्रसाई र अर्को हाम्रो रवि लामिछानेको यो मुभमेन्ट्स भनेको यो राजनीतिक दलभन्दा बाहिरको मुभमेन्ट हो।
अनि यसमा म अलिकति थप्न चाहन्छु दाइ, यो हामी कति पनि कन्फ्युज हुनु आवश्यक छैन। म सबै शुभचिन्तकलाई पनि भन्न चाहन्छु मिडिया मार्फत, सामाजिक सञ्जालमा कहिलेकाहीँ आउँछ यो फलानु पार्टी आउँदा भ्रष्टाचार बढ्यो, चाहिँ अलि बढी भ्रष्टाचार भयो भनेर पार्टी विशेषको आलोचना भएको पाइन्छ। होइन, यी सबैले बाँडफाँड गरेर खाने हुन्, मिलेरै खाने हुन्।
होइन होइन,
नत्र शेरबहादुर देउबाको काण्ड आउने बित्तिकै वाइट बडीमा प्रतिपक्ष शान्त भयो, अहिले मौन धारण गरेको छ होइन।
शान्त भयो। म एउटा तपाईँलाई उदाहरण दिन्छु है। त्यसैमा हामीले व्हाइट बडीको छानबिन गरिरहेका थियौँ। व्हाइट बडीको काण्ड हामीहरूले पनि बाहिर ल्याएको हो, बुझ्नुभयो कि नै? अहिले हाम्रो भोलि 31 गते व्हाइट बडीको सार्वजनिक रिपोर्ट आउँदैछ। हाम्रो नेपालका विभिन्न विशिष्टहरू छन् त्यसमा, अनि म पनि त्यसको एउटा सदस्य छु। त्यसमा म पनि त्यो लागेको थिएँ। व्हाइट बडीका सारा डकुमेन्ट मैले ल्याएको थिएँ। हामी छानबिन गर्दै जाँदाखेरि शेरबहादुर देउवाको नाम आइदियो।
हजुर,
जीवनबहादुर शाही र शेरबहादुर देउवाको नाम आउँदाखेरि हामीले एभिन्युज टेलिभिजनदेखि दुनियाँ मिडियाहरूमा हामीले शेरबहादुर देउवाको नाम आयो भनेर विभिन्न टेलिभिजन, विभिन्न पत्र पत्रिकामा हामीले र विभिन्न अन्तर्वार्तामा त्यो कुरा मैले बाहिर ल्याएँ। र अनि त्यसलाई राष्ट्रिय मिडियाले त्यसलाई कभर गरे। कभर गरिसके पछाडि अघिल्लो दिन जिन्दाबाद र मुर्दाबाद भन्ने कङ्ग्रेस भोलिपल्ट दिनमा सेलायो। यसको मतलब के छ भने जब देशलाई लुट्नुपर्छ सबै मिल्छन्,
अरू जहाँ जहाँ द्वन्द्व भए पनि भ्रष्टाचारको विषयमा भद्र सहमति छैन।
भद्र सहमति छ।
रमेशजी, मैले एउटा प्रश्न राख्न चाहेँ, मैले विवादमा तान्न खोजेको होइन।
हजुर
सर्वप्रिय नेता हुनुहुन्छ यति बेला गगन थापा, युवा नेता, संसदमा निकै मजाले भाषण गर्नुहुन्छ, सबैको ध्यान आकृष्ट गरिदिनुहुन्छ।
हजुर,
यद्यपि जब यो भ्रष्टाचारको विषयमा शेरबहादुर देउवाको नाम आएपछि गगन थापा अलिकति कम पो बोल्न थाल्नु भएको हो कि भन्छन् नि, खास तपाईँहरूलाई चाहिँ के लाग्छ?
सुन्नुहोस् न,
दुवैजना भनिदिनुहोस्।
गगनजीको वक्तित्व कलामा कमा लागेको हो, तर उहाँ अहिलेसम्म उहाँका अब त्यो खसी काण्ड घटाउने हो भने उहाँ एउटा इमान्दार छवि छ उहाँको, होइन?
कमल लागेको यसमा दुई मत छैन। त्रिचन्द्र काण्ड
केही काण्डहरू त्रिचन्द्र काण्ड, खसी काण्ड बाहेक। र गगनजीको वक्तित्व कलामा अल्पविराम चाहिँ लागेकै हो शेरबहादुर देउबाको नाम आएपछि।
लागेकै हो त्यसमा।
किन लाग्यो भनेर म गगनजीलाई यहीँबाट सोध्न चाहन्छु, उहाँ त सामाजिक सञ्जालमा अपडेट रहनुहुन्छ।
के भन्नुहुन्छ ज्ञानेन्द्र सर चाहिँ के भन्नुहुन्छ?
र मेरो पनि के छ भने अल्प विराम लाग्यो खसी काण्ड र त्रिचन्द्र काण्ड र यो डिनको नियुक्ति काण्ड, जो हाई स्टार नियुक्ति काण्ड उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि यो काण्ड बजारमा आएका छन्।
हजुर,
यसको सत्य तथ्य रिपोर्ट गगनजीले प्रेस विज्ञप्तिबाट दिनुपर्छ, जनता क्लियर हुनुपर्छ। किनभने उहाँ एउटा तपाईँको राजनीतिक व्यक्तित्व हो, सार्वजनिक व्यक्तित्व हो।
हो हो
र अर्को गगनजीले पनि राम्रा काम गर्नुभएको छ, उहाँ वक्तित्व कला गर्नु गगन जस्तो गगनजीले स्वास्थ्य बिमा बनाउनु भयो जुन नेपालका लागि धेरै राम्रो कुरा, हामी स्वागतयोग्य छ।
हो हो हो
तर गगन कुमार थापा जस्तो मान्छे भ्रष्टाचारका लागि खुलेर नबोल्नु भनेको अब नेपाली जनताले गगन कुमार थापाको वक्तित्व कला र वाक युद्धमा, वाक कलामा उहाँलाई अल्पविराम लागेकै हो।
सत्ता पक्ष र हजुर, सत्ता पक्ष र प्रतिपक्षमा आश लाग्दो नेता चाहिँ को त त्यसो भए? सत्ता पक्ष र प्रतिपक्षमा आश लाग्दो युवा नेता को त जसमाथि भरोसा गर्न सकिन्छ? कोही छ?
अहिले चाहिँ म छैनन् भनिदिन्छु, किनभने सत्ता पक्ष र प्रतिपक्ष एउटै छ अहिले। तपाईँ देख्नुहुन्छ एउटाले सरकार चलाइरहेछ, एउटा बाहिर बसिरहेछ, तर त्यो गलत भन्छु म, किनभने
हो रमेश?
हो, मिलेरै चलाइरहेछन्।
प्रतिपक्ष छैन, प्रतिपक्ष नै छैन अहिले। प्रतिपक्ष अहिले को हो थाहा छ? सामाजिक सञ्जाल प्रतिपक्ष हो।
सुन्नुहोस् न, सत्ता पक्ष र प्रतिपक्षको कुरै होइन। मैले अघि पनि भने भ्रष्टाचारको विषयमा जोड घटाउ गर्ने हो भने बराबर अङ्क आउँछ सबैको।
बराबर आउँछ, आउँछ।
अब नेताहरूलाई समस्या छ, हेर्नुहोस् न, हामी भन्छौँ नेताहरूले किन भ्रष्टाचार समाधान गरेन, अहिलेको प्रधानमन्त्रीले, अहिलेको सरकारले, प्रतिपक्षले किन गरेन? कसलाई जेल हाल्ने भन्नुहोस् त? ठेकेदार आफ्नै, सिन्डिकेटवाला आफ्नै, भूमाफिया आफ्नै, गुन्डा नाइकी आफ्नै, सबै आफ्नै आफ्ना छन्।
हुँदा हुँदा त पत्रकार पनि आफ्नै हुँदो रहेछ।
जेलिनु भएको छ उहाँहरू बिचरा।
लोकसेवाको कुरा पनि छ पछिल्लो समय, यो विषयलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
रमेश,
लोकसेवा आयोग जस्तो एउटा संवैधानिक निकायको मर्यादा कायम गरिरहनुपर्छ। लोकसेवा आयोग त विवादास्पद हुनै हुँदैन कहिले पनि, किनभने लोकसेवा, अख्तियार जस्ता निकायहरू विवादास्पद भयो भने जनताले कोबाट आशा गर्ने? यी त संवैधानिक अङ्ग हो।
सरकार र संसदीय समिति बीच अहिले टकरावको स्थिति छ नि।
त्यो गर्नु हुँदैन थियो।
तर रमेशजीले अख्तियार विवाद